हाम्रो शिक्षा नीति नै देशले दिएको शिक्षा नीति राम्रो नभएरै हामीले तपाईँ हाम्रै छोराछोरी, अरूको नभनौँ, मेरै छोराछोरी, मेरै भाइ भतिजा, मेरै दाई, मेरै दाजुबहिनीहरू सबै विदेश जाने कारण किनभने हामी आफ्नै घरको शिक्षा नीति कारणले नै हो। आज भएन भनेर निराश नहौँ, लागिराखौँ, 365 दिन लागौँ, 364 दिनमा रिजल्ट नआए नि एक दिनको दिन रिजल्ट आउँछ। त 364 दिन नआउन सक्छ, तर 65 दिन पुगेका दिन रिजल्ट आउन सक्छ। आफूले गर्न खोजेको के हो, मैले के गरिरहेको छु, मैले के गर्ने हो भन्ने खालको आफूमा पहिले म भन्ने शब्द चाहिँ हुनुपर्यो। बच्चाहरूलाई हामीले के सोच्यौँ भने कति पर्सेन्ट ल्याइस् बाबु भन्दा 90, 92 ल्याइस् भन्छ, सेबास। 60, 40 ल्यायो भने चाहिँ तपाईँ चाहिँ पढाइ भएन भन्छौँ। अनि हामीले चाहिँ 92, 90लाई चाहिँ प्राथमिकता दियौँ, बच्चालाई स्याबास दियौँ। बच्चाले के सिकिरहेछ, नेपालमै बस्ने खालको वातावरण बनेको छ कि छैन हामीले त्यो जान्दैनौँ। अनि उसले चाहिँ 92 ल्याएपछि तपाईँको चाहिँ +2 गर्छ, +2 गरेपछि उसले घरमा गएर के भन्छ, मलाई पासपोर्ट बनाउनु म विदेश जान्छु। आफ्नै देशमा नै बसौँ, विदेश भन्ने शब्द सायद नलिउँ होला। अब गर्दाखेरि नहुने क्या केही पनि छैन। हाम्रो आफ्नै माटोमा सुन फल्ने देश हो। र कमाएर आइसकेपछि अलिकति हामी नेपालीमा चाहिँ अलिकति फरक ढाँचा आइहाल्छ। फरक ढाँचा आउनु भनेको चाहिँ अलिकति भइसकेपछि अलिकति मलाई राम्रै चाहिन्छ। हामीले अर्काको हेर्छौँ, अर्काको हेर्दाखेरि के हुन्छ भने हामी लडेको चाहिँ ताल पाउँदैनौँ। हाम्रो नेपालीहरूको सिद्धान्तै छ, तर अलिक फरक ढाँचाको छ। तर मेरोमा चाहिँ इन्टरनेसनल एयरपोर्ट अगाडि भएकोले चाहिँ आउने जाने दुइटै वर्गकै मान्छेहरू, तपाईँ एक रातलाई तपाईँले टाउको लुकाउने ठाउँ र तपाईँले एक पेट खाने ठाउँ चाहिँ म उपलब्ध गराउन सक्छु भन्छु। मैले यति हो भन्ने पनि यति हो, अन्यथा गरेर हामीले के सक्छौँ र। मेरै घर छेउको एउटा विद्यालय छ, सगरमाथा आधारभूत विद्यालय। अब त्यहाँ एकिङ विद्यार्थी कति छन् मैले सोधेको चाहिँ छैन। त्यो स्कुलमाको विद्यार्थीहरूलाई मेरो तर्फबाट एक एकवटा झोला अनि हाफ दर्जन कापी, एक एकवटा पेन यही देश पोस्ट टिभी मार्फत नै त्यहाँ लगेर दिने सोच बनाएको छु।
दर्शकवृन्द नमस्कार, देश पोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी विशेष कुराकानी गर्छौँ। हाम्रो देश पोस्टको एउटा अभियान छ खोटाङ्गेको खोजीमा। खोटाङ जिल्लाबाट बाहिर राजधानी या अन्य जिल्लामा अथवा विदेशमा बसोबास गरिरहनुभएका खोटाङ्गे नागरिकहरू जसले आफ्नो फरक हिसाबले राज्यलाई अथवा समाजलाई आफ्नो योगदान पुर्याउनुभएका विभिन्न विधाका व्यक्तिहरूसँग हामी कुराकानी गर्छौँ। त्यसै सन्दर्भमा आज हामी खोटाङ जिल्ला तत्कालीन खाल्ले गाविस, हाल दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 4 मा जन्मनुभएका र उपत्यका, त्यसमा पनि विशेष गरेर काठमाडौँको मुटु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि होटल व्यवसाय सञ्चालन गर्नुभएका एकजना युवा व्यवसायीसँग हामी आज कुराकानी गर्छौँ। स्वदेशमै केही गर्नुपर्छ र स्वदेशमै परिवर्तन गर्नुपर्छ भन्ने उदाहरणीय पात्रको रूपमा आज हामी उहाँसँग कुराकानी गर्छौँ, भलाकुसारी गर्छौँ। विशेष गरेर स्वदेशमै व्यापार व्यवसाय गरेर समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ त, समाजलाई सकारात्मक सन्देश कसरी दिन सकिन्छ र आम युवाहरू यति बेला वैदेशिक रोजगारको ठुलो सपना बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झन्डै दिनमा 3000 को हाराहारीमा विदेश, विशेष गरेर त्यसमा पनि खाडी मुलुकहरूतिर जानुहुन्छ। फेरि पनि आफ्नो भाग्य र भविष्य खोज्दै वैदेशिक रोजगारतिर जानेको लर्को उस्तै देखिन्छ। आज हामी त्यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको काखमा बसेर हामी भलाकुसारी गर्छौँ। खास स्वदेशमै बसेर के गर्न सकिँदो रहेछ त, अथवा समाजलाई कस्तो खालको योगदान दिन सकिँदो रहेछ त? आज हामी एकजना त्यस्ता सफल युवा उद्यमी, व्यवसायी र सामाजिक अभियन्ता रामजी कटुवालसँग कुरा गर्छौँ। रामजी सर, यहाँलाई देश पोस्ट टिभीमा हार्दिक स्वागत छ।
नमस्ते। नमस्ते।
यहाँले मैले ब्याकग्राउन्डमा धेरै कुराकानी गरेँ, खास गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको काखमा होटल जन्मभूमि यहाँले सञ्चालन गर्नुभएको छ। अलिकति हामी यो ब्याकग्राउन्डतिरै जाउँ, इतिहासतिरै फर्क्यौँ। जन्मभूमि होटल एउटा चाहिँ खोटाङ जिल्लाको खाल्ले गाविस, वास्तवमा भन्ने हो भने पूर्वको कर्णालीको रूपमा पनि चिनिन्थ्यो खोटाङलाई।
र यहाँ कहिलेदेखि उपत्यका अथवा चाहिँ राजधानी छिर्नुभयो, जन्मभूमि होटलको कन्सेप्ट कसरी आयो, यहाँको त्यो विगततिर फर्क्यौँ न, हजुरबाटै सुरुवात गरौँ।
हजुर नमस्ते। होटल जन्मभूमि राख्नुको रहस्य के भन्नुहुन्छ भने मेरो जन्म खाल्ले गाविस वार्ड नम्बर 4, अहिलेको चाहिँ हाल दिक्तेल रूपाकोट मजगढी नगरपालिका 4 हो। त्यहाँ जन्मिएँ। त्यहाँ जन्मेपछि तपाईँको चाहिँ आफ्नो पढ्ने बढ्ने क्रम हुँदा हुँदै म 55-56 सालमा म काठमाडौँ लागेँ। काठमाडौँ लागिसकेपछि अब केही समय म काठमाडौँ नै बसेँ। त्यहाँपछि म आफ्नो रोजीरोटीको खोजीमा म स्वरोजगारको सिलसिलामा म विदेश गएँ। विदेश जाँदाखेरि त्यहाँ धेरै दुःख अनुभव, धेरै दुःख भयो। अनि त्यहाँ मैले के महसुस गरेँ भने अब हामी नेपाली यहाँ आएर चाहिँ 12 घन्टा 14 घन्टासम्म खट्दाखेरि हामी आफ्नै देशमा के खट्न सकिन्छ, के गर्न सक्यो भने ती नै हामीलाई चाहिँ एउटा चाहिँ स्वर्ग नै बनाउन सकिन्छ भन्ने सोचले म थोरै धेरै समय नबसिकन थोरै समय म ब्याक फर्केँ नेपाल आएर। अब नेपाल आएर पनि त्यतिकै बस्नुभन्दा के गर्ने भन्दाखेरि चाहिँ म एउटा व्यवसाय नै गर्छु, व्यवसाय गर्नुपर्छ र व्यवसाय गऱ्यो भने मात्रै राम्रो हुन्छ भन्ने सोचले चाहिँ म यहाँ बस्दा बस्दा मैले योभन्दा अगाडि, यो जन्मभूमिभन्दा अगाडि चाहिँ एउटा खोटाङ होटल एन्ड रेस्टुरेन्ट छ एयरपोर्ट गेटकै अपोजिटमा। त्यो रेस्टुरेन्ट हाम्रो मेरो परिवारसहित हामीले सञ्चालन गऱ्यौँ। त्यहाँ खोटाङ किन नाम राखियो भन्दा भन्नुहुन्छ भने आफ्नो खोटाङवासीहरू मान्छेहरू आउँदाखेरि कहाँ बस्ने भन्दाखेरि खोटाङमा जाउँ न त भन्ने खालको एउटा माध्यम बनाइयो त्यहाँ। अनि खोटाङ होटल रेस्टुरेन्ट गरियो। त्यहाँपछि अब मेरो विदेशबाट आएको सोच त अर्कै छ, मैले जन्मभूमिमा केही गर्नुपर्छ, अब जन्मभूमि होटल एउटा खोल्ने मैले सोच भयो। र त्यही उहाँको सोचले विदेशबाट आउनेलाई त्यो जन्मभूमि त ठुलो हो र नेपालमै हुनेलाई चाहिँ जन्मभूमि के हो, कहाँको जन्मभूमि भन्ने हुन्छ। तर जो चाहिँ नेपालको इन्टरनेसनल एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जो विदेश जान्छ र जसले उहाँ दुःख हरेक कुरा गर्छ, गरेपछि फर्केपछि उसलाई जन्मभूमि भन्ने थाहा हुन्छ, यहाँ हुनेलाई थाहा हुँदैन। त्यसो गर्दाखेरि अब आफ्नै देशमा आफ्नै माटोमा म रमाउनुपर्छ भनेर चाहिँ मैले यो होटल जन्मभूमि भन्ने मैले सञ्चालन गरेँ।
हजुर, होइन जस्तो यहाँ चाहिँ 56 सालमा खोटाङबाट काठमाडौँ छिर्नुभयो कि पढाइकै सिलसिलामा आउनुभएको थियो?
पढाइको सिलसिलामा।
पढाइको सिलसिलामा आउनुभएको थियो। अनि वैदेशिक रोजगारमा जहाँ गए पुगेँ भन्नुभयो, या कुन देश जानुभएको थियो अनि के काम गर्नु पर्थ्यो त्यहाँ, अनि किन त्यो जस्तो तपाईँको कन्सेप्ट आयो नि म चाहिँ नेपालमै गएर आफ्नो जन्मभूमिमै गएर केही गर्छु भन्ने कन्सेप्ट चाहिँ कसरी भयो त्यहाँ?
म अब दुबई गएको थिएँ। दुबई गर्दा म चाहिँ एउटा कन्स्ट्रक्सन कम्पनीमै परेँ। कन्स्ट्रक्सन कम्पनीमा अलिकति दुःख धेरै भयो। म जस्ता नेपाली धेरै दुःख पाएका थिए त्यहाँ। त्यो गर्दाखेरि अब यसरी दुःख नगरौँ, आफ्नै देशमै पसिना बगाउँ। यहाँ हामीले जति पसिना बगाए पनि अर्थ छैन, अर्थहीन हुन्छ, बरु आफ्नै देशमा गएर केही गरौँ भन्ने सोचले म नेपाल फर्केको।
हजुर, जस्तो नेपाल फर्किएर यहाँले खोटाङ रेस्टुरेन्ट खोल्नुभयो सुरुमा,
खोटाङ रेस्टुरेन्ट।
अनि त्यस पछाडि जन्मभूमि होटल होइन गेस्ट हाउस होटल सञ्चालन गरिरहनु भएको छ। अहिले यहाँको कतिवटा ब्रान्चहरू अथवा चाहिँ के कस्तो छ, कसरी सञ्चालन भइरहेको छ बताइदिनुहोस् न।
यस्तो छ ब्रान्च भन्दा पनि अब एउटा खोटाङ भन्ने एउटा रेस्टुरेन्ट अहिले हालसम्म पनि जहाँको त्यही नै छ। अनि जन्मभूमि भनेर चाहिँ मैले तपाईँको चाहिँ योसँग दुईवटा छ मेरो, एउटा चाहिँ यहाँभन्दा अलिक तल छ, अब त्यो जन्मभूमि 1 जन्मभूमि 2 भन्ने एउटा हिसाबले राखेको छु।
हजुर हजुर
अब यहाँ नेपालमै बसेर गर्दा नेपालमै हुन्छ भन्ने खालको चाहिँ मैले चाहिँ एउटा क्यालकुलेसन निकालिसकेको छु। र हामीले अरूका देशमा गएर 12 घन्टा ड्युटी गरेर खट्नुभन्दा आफ्नै देशमा चाहिँ 20 घन्टा खट्दाखेरि त्यही नै राम्रो हुन्छ भन्ने सोचले मैले व्यापार व्यवसाय गर्न सुरु गरेँ। र जन्मभूमि आजसम्म लगभग 12 वर्ष भयो होला। 12 वर्षको पिरियडमा जन्मभूमिप्रति म आभारी छु, किनभने जन्मभूमि नै नाम राखेको हुनाले यही भूमिले गर्दा मलाई यो ठाउँसम्म ल्यायो र हरेक सामाजिक सञ्जाल हरेक उसमा मलाई यही जन्मभूमिबाट चिनजान भयो। र यही जन्मभूमिबाटै मैले हरेक सङ्घ संस्थामा आबद्ध रहेर सङ्घ संस्थालाई मैले गर्नुपर्ने मेरो क्षमताले भ्याएसम्म सहयोग गर्दै आएको छु।
हजुर, जस्तो अहिले चाहिँ तपाईँको यो तिनवटा जन्मभूमि, एउटा जन्मभूमि 1, एउटा जन्मभूमि 2 र अर्को चाहिँ खोटाङ रेस्टुरेन्ट छँदैछ होइन। तपाईँसँग अहिले चाहिँ के पार्टनरमा गरिरहनु भएको छ अथवा तपाईँको चाहिँ सिङ्गल चाहिँ हो लगानी या चाहिँ कस्तो के छ, अनि तपाईँसँग कति कर्मचारीहरू हुनुहुन्छ?
यो मेरो कोहीसँग पार्टनर पनि छैन, म सिङ्गलै हो, आजको मितिसम्म सिङ्गल छु। र आजसम्म मैले जन्मभूमि खोटाङ, जन्मभूमि 1 र जन्मभूमि 2मा गर्दाखेरि लगभग 30-32 जना कर्मचारीहरू मसँग छन्।
32 जना कर्मचारी अहिले पनि तपाईँसँग हुनुहुन्छ। अब अलि फरक प्रसङ्गमा कुरा गरौँ होइन। विशेष गरेर काठमाडौँमा होटल भनिसके पछाडि धेरै पैसा लाग्छ, धेरै खर्च हुन्छ, अब धेरै पैसा हुने मान्छे मात्रै होटलमा जाने हो भन्ने एउटा परिपाटी गाउँबाट आएका अथवा त्यो मानसिकता बोकेर आएका मान्छेहरू हुन्छन्। अर्को चाहिँ रमाइलोको लागि, रमाउनको लागि चाहिँ फेरि पनि हप्तामा अथवा चाहिँ विशेष समयहरूमा, विशेष दिनहरूमा चाहिँ होटलमा जानुपर्छ भन्ने एउटा सहरी वातावरण पनि छ होइन। विशेष गरेर तपाईँले जन्मभूमि भन्ने बित्तिकै एउटा कन्सेप्ट के हो भन्दाखेरि अन्तर्राष्ट्रिय देशहरूमा गइसके पछाडि आफ्नो देशको माया अथवा जन्म दिने भूमि होइन, त्यो देशको माया हुन्छ भन्ने हिसाबले यहाँले सुरुवात गर्नुभयो। जब गाउँबाट चाहिँ मान्छेहरू काठमाडौँ आउँछन्, त्यसमा पनि विशेष गरेर धेरै आउने मान्छेहरू चाहिँ वैदेशिक रोजगारको सिलसिलामै आउँछन् होइन। अब यहाँको होटलहरूमा चाहिँ बस्ने अथवा त्यो कस्तो खालको मान्छेहरूको चाहिँ सङ्ख्या बढी हुन्छ?
अब मेरोमा चाहिँ लगभग वैदेशिक रोजगार जाने र वैदेशिक रोजगार फर्किनेकै बढी नै हुन्छ, जाने र आउनेमा बराबरी नै हुन्छ। जानेलाई पनि त्यही क्याटेगोरीको व्यवस्थापन गरेको छु र आउनेलाई पनि त्यही क्याटेगोरीको व्यवस्थापन गरेको छु मैले।
भनेको जाँदाखेरि चाहिँ अलिक सस्तो खोज्ने हुन्छ, अनि आउँदाखेरि चाहिँ अलिक महँगो अथवा चाहिँ अलि अलि राम्रो खालको खोज्ने हुन्छ, त्यही भन्न खोज्नु भयो?
त्यही हो, जाँदाखेरि अलिक सस्तै खोज्छ मान्छेसँग, अब नेपालीहरूसँग पैसा हुँदैन, पैसा कमाउन जाने र कमाएर आइसकेपछि अलिकति हामी नेपालीमा चाहिँ अलिकति फरक ढाँचा आइहाल्छ। फरक ढाँचा आउनु भनेको चाहिँ अलिकति भइसकेपछि अलिकति मलाई राम्रै चाहिन्छ। हामीले अर्काको हेर्छौँ, अर्काको हेर्दाखेरि के हुन्छ भने हामी लडेको चाहिँ चाल पाउँदैनौँ, हाम्रो नेपालीहरूको सिद्धान्तै छ। तर अलिक फरक ढाँचाको छ। तर मेरोमा चाहिँ इन्टरनेसनल एयरपोर्ट अगाडि भएकोले चाहिँ आउने जाने दुइटै वर्गकै मान्छेहरू रहन्छ। र अहिले हालसाल चाहिँ मसँग तपाईँको चाहिँ यो इन्ट्रा फाउन्डेसन भन्ने यो अमेरिकन एउटा संस्था हो। यो अमेरिकन संस्था चाहिँ मसँग लगभग अहिले 2 महिना जति भइसक्यो होला यहाँ आएर यहाँ बसेको, र उहाँहरूको लागि चाहिँ जन्मभूमि नै भएको छ। र मेरो उहाँहरूले के भन्नुहुन्छ भने उहाँहरूकै मुखबाट मैले के सुन्न चाहेँ भनेदेखि चाहिँ यहाँ अरू अरू होटलमा जानुहुन्छ, यो होटल हो र यो जन्मभूमि चाहिँ होटल होइन, जन्मभूमि हो भन्नु।
कसरी भयो, कसरी जन्मभूमि
किनभने उहाँ बसेको मान्छे तपाईँको चाहिँ 20 वर्षदेखि अर्का देशमा गएर बसेको मान्छे नेपाल आएर जन्मभूमि होटलमा बसेको छु भन्दा चाहिँ उसलाई घरको महसुस फिल भएको हुनाले चाहिँ मेरो यो घर हो भनिराख्नु भएको छ।
नाम पनि एउटा ब्रान्ड भयो।
नामै ब्रान्ड, अहिले जन्मभूमि भने चाहिँ नामै ब्रान्ड भएको छ।
हजुर। अब जस्तो विशेष गरेर खोटाङबाट उपत्यकामा बसोबास गर्ने धेरै खोटाङेहरू हुनुहुन्छ होइन, विभिन्न विधाका हुनुहुन्छ। तपाईँ आज होटल व्यवसायीको हिसाबले तपाईँसँग हामी छलफल गरिरहेको छौँ। जस्तो एउटा समस्याको रूपमा पछिल्लो समय मैले ब्याकग्राउन्डमा पनि भने धेरै युवाहरू वैदेशिक रोजगारमा तानिने अथवा त्यो एउटा चाहिँ पुल फ्याक्टर र पुस फ्याक्टर भनिन्छ। पहिला विदेश गएका मान्छेहरूको आकर्षणका कारणले गर्दाखेरि चाहिँ एउटा तानिने पुल फ्याक्टर भयो होइन। अब पुस फ्याक्टर भनेको चाहिँ यहाँको चाहिँ व्यवस्था होइन, यो जुन हामीले खोजेको जस्तो परिवर्तन भएन मुलुकमा, राज्य संहितामा गयो, गणतन्त्र आयो मुलुक, तर पनि फेरि पनि जनताको अधिकारहरू अथवा सिंहदरबारको अधिकार चाहिँ जनताको घरमा भनिएको थियो, त्यो प्राप्त भएन, बेरोजगारीको समस्या बढ्यो, त्यो कारणले गर्दा वैदेशिक रोजगारमा जानुपर्छ भन्नेहरूको चाहिँ ठुलो लर्को छ। मैले ब्याकग्राउन्डमै कुराकानी गरेँ। के रहेछ अहिलेसम्मको तथ्याङ्कले भन्दा हेर्दाखेरि वर्षौँसम्म चाहिँ वैदेशिक रोजगारमै जाने कि फेरि आउने अनि फेरि गइहाल्ने, जाने आउने त्यो क्रम बढ्दो छ एउटा पार्ट। अर्को पार्ट चाहिँ वैदेशिक रोजगारबाट चाहिँ आएको रेमिट्यान्स मुलुकको ठुलो आर्थिक हिस्सा हो, तर त्यो हिस्सा चाहिँ उत्पादनमूलक क्षेत्रमा खर्च भएन भन्ने छ। मैले जोड्न तपाईँसँग के खोजेँ भने तपाईँ वैदेशिक रोजगारबाट फर्केर आएर पनि स्वदेशमै व्यवसाय गर्नुभयो, रोजगार पनि दिनुभएको छ 32 जना मान्छेहरूलाई, तर धेरै मान्छेहरू चाहिँ विदेश लगभग 20औँ वर्ष 25औँ वर्ष वैदेशिक रोजगारमै अड्किरहनु भएको छ कि यसलाई सहज गराउनको लागि चाहिँ के गर्नुपर्छ राज्यले, अथवा तपाईँको अनुभव के हो अलिकति बताइदिनुहोस्।
तपाईँले सोध्नुभएको प्रश्न एकदमै सही छ। कस्तो छ भन्छ भने वैदेशिक रोजगारमा जानुको अर्थ के र गएपछि पनि फेरि आएर फेरि रिटर्न जानुको अर्थ के भन्न खोज्छ, पहिले तपाईँभन्दा सबभन्दा पहिले जानु चाहिँ किन भन्नुहुन्छ भने हामीले हाम्रो शिक्षा देशमा भइरहेको शिक्षामा चाहिँ बच्चाहरूलाई हामीले के सोच्यौँ भने कति पर्सेन्ट ल्याइस् बाबु भन्दा 90 92 ल्याइस् भन्छ सेबास, 60 40 ल्यायो भने चाहिँ तपाईँ चाहिँ पढाइ भएन भन्छौँ। अनि हामीले चाहिँ 92 90लाई चाहिँ प्राथमिकता दियौँ, बच्चालाई स्याबास दियौँ।
बच्चाले के सिकिरहेछ, नेपालमै बस्ने खालको वातावरण बनेको छ कि छैन हामीले त्यो जान्दैनौँ। अनि उसले चाहिँ 92 ल्याएपछि तपाईँको चाहिँ +2 गर्छ, +2 गरेपछि उसले घरमा गएर के भन्छ, मलाई पासपोर्ट बनाउनु म विदेश जान्छु, अरू उपाय उयो नै छैन। अनि उहाँ गएर के गर्छ, 92% को भ्यालु हुँदैन, उसले आफ्नो पासपोर्ट दिएर चाहिँ उहाँ अब काम गर्नु पर्यो, पढ्न गएकै छैन। भने के छ भने आफ्नो देशमा चाहिँ शिक्षा नीति नै राम्रो नभएर हो, दिनुपर्ने शिक्षा गभर्मेन्टले दिनुपर्ने एउटा स्किल चाहिँ राम्रो दिएको छैन। अब अहिले के छ भन्छ भने तपाईँको चाहिँ शिक्षा भनेको त एजुकेसन भइसक्यो, स्किल प्राइमरी भयो। अहिले स्किल भएको मान्छे विश्वमा कहीँ पनि भोको मरेन, शिक्षा भएको मान्छे चाहिँ के भने भोको भयो। कारण त्यो के भन्नुहुन्छ भने डिग्री पढेको मान्छेले, डिग्रीको सर्टिफिकेट हातमा बोकेको मान्छेले सानोतिनो काम गर्न चाहँदैन। उसको पोजिसन के भयो, हाई लेभल हो। हाई लेभल गर्न त हामी नेपालमा अर्थतन्त्रै त्यो छैन, सरकारले वातावरण त बनाएकै छैन। स्कुलमा हामीले जाँदाखेरि त्यो कुरा हामी सिकेकै छैनौँ। त्यो नसिकेको हुनाले हामीले तल्लै लेभलबाट, ग्रास लेभलबाट माथिसम्म चाहिँ हाम्रो एउटा शिक्षा नै राम्रो नभएको हुनाले चाहिँ हामीले जति पनि अब कसैलाई त्यो अब चाहिँ के अरे चाहिँ यसले यस्तो खालको इन्टरभ्यूमा भनेछ भन्ने असर नपरोस्, त्यो कसैलाई पिन्स भन्ने हिसाबले भनेको होइन। हाम्रो शिक्षा नीति नै देशले दिएको शिक्षा नीति राम्रो नभएरै हामीले तपाईँ हाम्रै छोराछोरी, अरूको नभनौँ, मेरै छोराछोरी, मेरै भाइ भतिजा, मेरै दाई, मेरै दाजुबहिनीहरू सबै विदेश जाने कारण किनभने हामी आफ्नै घरको शिक्षा नीति कारणले नै हो। हामी डकुमेन्ट नै +2कै खोजिरहेका छौँ, तर +2को डकुमेन्ट यहाँ युज गर्न पाइएन, त्यो कारणले हामी विदेश जानु परेको छ।
एउटा बाध्यता, हजुर, भनेको सिप भएन, सिपमूलक शिक्षा भएन।
एउटा बाध्यतै त्यही हो। सिप भएन, सिपमूलक शिक्षै छैन। सिपमूलक शिक्षा भन्दा त ग्रास लेभलमा सिकाउनु पर्यो। पैसा कमाउनलाई पढ्नलाई सबले सिकाए, पैसा कमाउनलाई स्कुल लेभलले सिकाएको छैन। पढ्नलाई चाहिँ पढ्नुपर्छ, तैँले बाबु 92 त ल्याउनै पर्छ भन्ने भयो, तर तैँले अब नेपालमै बसेर पैसा कमाउनुपर्छ, यसरी जानुपर्छ भन्ने चाहिँ कुन शिक्षाबाट कहाँ सिकाएको छ आजसम्म मलाई हजुरले भनिदिनुपर्छ।
हजुर
यो हजुरकै च्यानल मार्फत यो कुरा सरकारलाई पनि जानु पर्यो।
हजुर। जस्तो यति बेलाको ठुलो समस्याको रूपमा चाहिँ बेरोजगारीको समस्या अथवा चाहिँ वैदेशिक रोजगार पलायन हुनुपर्ने समस्या अथवा चाहिँ भनौँ न विदेशबाट चाहिँ पठाएको रेमिट्यान्सको चाहिँ उत्पादनमूलक क्षेत्रमा खर्च नहुने कारण चाहिँ सिपमूलक शिक्षा भएन भन्ने तपाईँको निष्कर्ष हो।
सिपमूलक शिक्षै भएको छैन।
अब अलिकति फरक प्रसङ्गमा कुरा गरौँ। खास गरेर यहाँ सामाजिक एउटा अभियन्ताका हिसाबले विभिन्न संस्था सङ्घ संस्थाहरूसँग जोडिनु भएको छ होइन, र यहाँले शिक्षामा पनि लगानी गर्नुभएको छ अथवा शिक्षा शैक्षिक क्षेत्रमा पनि यहाँहरूको चाहिँ एउटा कार्यक्रम छ, के ठ्याक्कै चाहिँ अलिकति बताइदिनुहोस् न, तपाईँको यो शिक्षासँग रिलेटेड कल्याणकारी काम पनि तपाईँहरूले गरिरहनु भएको छ भन्ने मैले बुझेको छु होइन,
होइन, मैले तपाईँको यही शिक्षा बारेमा नि मैले एकजना मेरै अलिकति मलाई पढाउने टिचरसँगै मैले अस्ति भर्खर कुरा गरेको थिएँ। अहिले +2 पढेको विद्यार्थीलाई एउटा साधारण बुवालाई, काकालाई, हजुरबालाई लेख्ने चिठीको अगाडिमा के लेखिन्छ भनेर सोध्नुहोस् त भन्दाखेरि त्यहाँ उहाँहरूले सोधेको टिचरले स्टुडेन्टै रिटर्न दिन सक्नु भएन। हामीसँग त्यो खालको शिक्षै भएन, सम्म छैन।
सम्बोधनै गर्न सकेन,
हामीले जति पढे पनि हामीले पढ्दाखेरि चाहिँ बाउलाई चिठी यसरी लेख्ने, आमालाई यसरी लेख्ने, काकालाई यसरी लेख्ने, दाइलाई यसरी लेख्ने भन्ने शिक्षा त हामीले पढेको थियौँ नि। अहिले त्यो छैन,
नैतिक शिक्षा भएन भन्न खोज्नु भएको हो।
नैतिक छैन। जे छ सर्टिफिकेटमा 90 क्रस गरौँ, एभोभ चाहियो। अनि त्यो कहाँ जान्छ? गुलामी गर्न जानै पर्यो। पढ्न जाने भनेको गुलामी गर्न जाने। उहाँ के गरेर पढ्यो, पढेर त्यो जो पढेर उहाँ गएर यहाँ आएर चाहिँ के गर्न सक्नु पर्यो नि, उहीँ बस्थ्यो नि त। म किन अड्क्यो भन्दाखेरि चाहिँ नेपालमा उसले गरेको चिज युजमै भएन। उहाँ गएर उसले सिकेको केस काट्न सिकेको नेपालमा हजम काम गर्न सकेन, उसले पढेको डकुमेन्ट नै मान्दैन। उसले उहाँ गएर चाहिँ एउटा फिनिसिङ लाइनमा काम गर्ने मान्छेले यहाँ गर्न सकेन, जहाँ सिक्यो ती सीमित रह्यो। र त्यो आउने र जाने क्रम निरन्तर रहिरह्यो भने यहाँ आएर उसले गर्न खोज्दाखेरि उसले सुरुमा इन्भेस्ट गर्नु पर्यो। नेपालको पोलिसी गभर्मेन्टकै चाहिँ फितलो छ, राम्रो दह्रो छैन। र जति पनि हामीले इन्भेस्ट गरेका छौँ, हामीले इन्भेस्ट गरेको चिज गभर्मेन्टले हामीलाई तिमीहरूले गर्यौ भनेर हामीले दिएको ट्याक्सको त एउटा सेवासको हामीलाई आजसम्म आएको छैन। हामीलाई त एउटा चाहिँ अझै पनि चाहिँ के हुन्छ, ट्याक्स यतिको तिरेन, यो भएन, यो भनेर गभर्मेन्टले हामीलाई तीमा दुःख दिइरहेको छ भने यहाँ फेरि आएर एउटा विदेशमा बसेर 2-4 वर्ष बसेर आएर गर्ने मान्छेले फेरि गर्नलाई यहाँ समस्यै छ।
हजुर, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नजिकै हुनुहुन्छ यहाँ, अथवा चाहिँ भनौँ न तपाईँको व्यवसाय त्यो छ। धेरै मान्छेहरू चाहिँ वैदेशिक रोजगारबाट ठुलो पीडासहित होइन, एउटा रोदनसहित यहाँ आउने गर्छन् कि तपाईँले त दैनिक रूपमै जस्तो देखिरहनु भएको छ। त्यस्ता मान्छेहरूलाई यहाँहरूले चाहिँ कस्तो खालको सेवा प्रवाह गरिरहनु भएको छ? एक हिसाबले तपाईँ त सामाजिक अभियन्ता पनि हुनुहुन्छ, त्यस्ता मान्छेहरू कतिको आउँछन् र उहाँहरूलाई कस्तो खालको सेवाहरू दिइरहनु भएको छ?
अब धेरै चाहिँ मसँग ठोकिँदैनन्। अब एउटा खोटाङ जिल्लाकै मान्छे चाहिँ त्यस्तो अप्ठ्यारो पऱ्यो भने ठोकेर आइपुग्दैन, कहीँ कोही व्यक्ति चेन्जलबाट आइपुग्छ र अन्य अन्य जिल्लाको मान्छेहरू आए भने र मसँग छैन भने तपाईँ कति दिन बस्ने, खानुहोस् अनि जानुहोस्, पछि तपाईँलाई सहज भएछ भने, तपाईँ त्यस्तो खालको माहौल भएछ भने फर्केर आउनुहोस्। त्यतिखेर अब जन्मभूमिमा थिएँ भन्ने बुझ्नु होला, अन्य कुरा चाहिँ तपाईँलाई मैले केही भन्दिनँ। तपाईँ एक रातलाई तपाईँले टाउको लुकाउने ठाउँ र तपाईँले एक पेट खाने ठाउँ चाहिँ म उपलब्ध गराउन सक्छु भन्छु मैले, यति हो भन्ने पनि यति हो, अन्यथा गर्न हामीले के सक्छौँ र?
हजुर, अब यति बेला मुलुक चाहिँ आर्थिक सङ्कटको चरम एउटा समस्यामा छ, व्यापार व्यवसायहरूमा चाहिँ ठुलो सङ्कट आउँदैछ भन्ने आइरहेको छ। तपाईँ एउटा व्यवसायीका हिसाबले, होटल व्यवसायीका हिसाबले र तपाईँहरूको एउटा एसोसिएसनको एउटा आधिकारिक व्यक्ति पनि हुनुहुन्छ तपाईँ, होइन? खास समस्या के हो त व्यवसायमा, मुलुकमा चाहिँ परेको आर्थिक सङ्कटले व्यवसायीहरूलाई कस्तो खालको चाहिँ समस्याहरू आइरहेको छ? एउटा प्रश्न। अर्को प्रश्न, राज्यले बनाएको स्पष्ट नीति अथवा चाहिँ स्पष्ट नीति नहुँदाखेरि व्यवसायीहरू मारमा परेको छन्, जो चाहिँ ट्याक्स भ्याट तिर्ने, भ्याट तिर्नको लागि चाहिँ व्यवसायीहरू तयार हुने, तर राज्यले चाहिँ व्यापार व्यवसायीहरूलाई गर्नुपर्ने जुन जुन खालको कल्याणकारी कामहरू हो त्यो चाहिँ नगरेको भन्ने आरोप छ नि, खास के हो?
होइन, हजुरले सोध्नुभएको कुरा छ यो चाहिँ के छ भन्छ भने अब व्यापार व्यवसाय त तपाईँको चाहिँ यो कोरोना कालदेखि नै मन्दी नै छ, व्यापार व्यवसायमा छैन र कुनै पनि व्यापारीहरू माथि उठ्न सकेको छैन। माथि उठ्न नसक्दाखेरि के छ भने यसमा त तपाईँको चाहिँ ग्रास लेभलबाटै भएको व्यापारीहरू व्यापारमा चाहिँ तपाईँ गभर्मेन्टले चाहिँ कुन क्याटेगोरीको व्यापारी हो, कुन क्याटेगोरीको होटल हो त्यो भन्ने कुरो गभर्मेन्टले छुट्याइदिन सकेको छैन। अब होटल त तपाईँको चाहिँ यो मैले सञ्चालन गरिरहेको पनि होटलै हो र मैले खोटाङ भने पनि त्यो नि होटलै हो। त्यसमा क्यापेसिटी काम गर्ने मान्छे कतिजना, यसमा कतिजना भन्ने खालको त मेरो डकुमेन्ट्रीमा छ नि, त्यो अनुसारको गभर्मेन्टले दिन सकेको छैन। र व्यापार व्यवसाय गर्नेलाई गभर्मेन्टले पनि एउटा के छ भने यो कोरोना कालमा हरेक समयमा पनि सरकारले दिनुपर्ने एउटा सुविधाहरू दिन नसकेको हुनाले व्यवसायीहरू अहिले काठमाडौँ उपत्यकामा नभइकन अधिराज्यभरि नै लगभग लगभग 25% व्यापारीहरू चाहिँ तपाईँ व्यापार गुमाइसकेका छन्। व्यापार गुमाइसकेर पनि आफ्नो डकुमेन्ट जे थियो पहिले त्यही बोकेर फेरि तपाईँको चाहिँ त्यही इन्टरनेसनल एयरपोर्टबाट आफ्नो गन्तव्य कुन देश रोज्ने हो त्यहाँ जान बाध्यता भइसकेको छ।
एउटा आधिकारिक तथ्याङ्क होइन, तर धेरै मानिसहरूले व्यक्त गरेका कुरा चाहिँ जुन अहिले मुलुक नै आर्थिक सङ्कटमा फसेको बेलामा अथवा चाहिँ कोभिड काल, हजुरले भनेकै कुरा कोभिड-19 पछाडिको चाहिँ जुन राज्यले थङ्थिलो अवस्थामा पुग्यो, भनौँ न विश्व नै त्यो विश्वलाई नै हल्लायो नै चाहिँ त्यो बेलादेखि लगानी गरेका लगानीकर्ताहरू अथवा व्यापार व्यवसायीहरू पहिलाको अवस्थामा पुग्नको लागि धेरै ठुलो चाहिँ सङ्घर्ष गर्नुपर्ने अवस्था, त्यो सङ्घर्ष गर्न नसकेर धेरै मानिसहरूले चाहिँ आत्महत्याको होइन अभ्यासहरू गरे र कतिले चाहिँ सुसाइड गरि नै सके भन्ने पनि एउटा चाहिँ बाह्य यो आधिकारिक तथ्याङ्क नभएर त्यो भनाइहरू छ। खास कुरा के हो, तपाईँले के बुझ्नु भएको छ?
होइन, त्यो हजुरले जुन सुन्नुभयो त्यो मलाई जहाँसम्म लाग्छ राइटै हो। अब के छ भन्नुहुन्छ भने जसले जुन ब्याङ्कबाट चाहिँ व्यवसाय सुरु गरेका छन्, यो कोभिड-19 पछि तपाईँको चाहिँ ब्याङ्कमा भएको ऋण तिर्न कसैले सकेको छैन, व्यापार व्यवसाय छैन, नभइसकेपछि के हुन्छ भन्छ मान्छेले तपाईँको चाहिँ दुईवटा कुरा गर्नु पर्यो, एउटा कि गर्ने या नगर्ने। अब गर्दाखेरि राज्यले दिनुपर्ने सुविधा दिएको छैन, सुविधा राज्यले दिएन भनेर हामीले छोड्नु चाहिँ हुँदैन थियो, किनभने अब राज्यले कसलाई दिने, राज्य आफै गरिब छ, राज्य आफै मागिरहेको छ, जुन विश्वलाई राज्यले हात थापिरहेको बेलामा अब उसले चाहिँ अब नेपाली 3 करोड नेपालीलाई कसलाई दिएर सकोस्? राज्यको एउटा पहुँच पुगेको मान्छे आफू आफू नै तानातान भएको देशमा तब हामीले चाहिँ सुरक्षा पाउने त अवश्य त्यो नसोचे पनि हुन्छ। हामीलाई राज्यले चाहिँ शान्ति सुरक्षा दिए मात्रै पनि पुग्ने खालको वातावरण हो होटल व्यवसाय भनेको चाहिँ। राज्यले हामीलाई दिने त त्यो कल्पनै नगर्नु होला। आज होइन, अब यो धेरै वर्षपछि नै सम्भव छैन, हुँदै हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने आफै मागिरहेको मान्छेले तपाईँको बिहान चाहिँ के अरे चाहिँ पशुपतिमा बसेर चाहिँ भिख मागेको मान्छेले बेलुका गएर उसले 84 व्यञ्जनको भोज लाउँछ र? सम्भवै छैन नि। ऊ मागिरहेको छ भने मागेर भोज त हुँदैन। मागेको चिज त पिन्नालाई मात्रै ठिक हुन्छ अरे, जहाँ माग्यो त्यहाँ
ठ्याक्कै मैले यहीँनिर एउटा प्रश्न गरेँ कि यहाँले भन्नुभयो राज्यले चाहिँ शान्ति सुरक्षा मात्रै दिए पुग्छ भन्नुभयो नि, खास के होटल व्यवसायीहरू चाहिँ आतङ्कमा बाँचिरहेको हो र?
होइन। त्यो होटल व्यवसायलाई आतङ्कै छ।
के छ त्यो आतङ्क के हो, त्यो कुरा आज खुलाइदिनुहोस्।
अब त्यसमा अब आतङ्क नै छ भन्न चाहिँ के हो भन्नुहुन्छ भने अब आतङ्क भनेर आएर ताला लगाइदिने चाहिँ होइन, तर होटल व्यवसायीहरू होटल जुन जेसुकै व्यापार व्यवसाय गर्न पनि सरकारले त्यहाँको एउटा नीति रुल्स चाहिँ हामीलाई दिएको छैन क्या। होटल व्यवसाय गर्ने चाहिँ दुई नम्बरी नै हुन्छन्, यिनीहरूले चाहिँ फल्ट कामै गर्छन् भन्ने खालको चाहिँ एउटा नतिजा चाहिँ बजारमा जान्छ। अनि एउटाले खराब गर्छ, अरूले सबैलाई असर पर्ने खालको छ। राज्यले त हामीले त ल्याएर चाहिँ त होटल गर्दैछस् भनेर हामीले ल्याएर चाहिँ यहाँ ब्याङ्क ब्यालेन्स दिने सम्भव छैन, दिनु पनि पर्दैन। शान्ति सुरक्षा दिएर हरेक कुराहरू हामीलाई सहज वातावरण बनाइदियो भने चाहिँ कोही पनि पलायन हुनु पर्दैन। तर पलायन धेरै भइसके।
अब बसाइलाई हामी छुट्याउँ, जाँदा जाँदै यहाँको भावी रणनीतिहरू होइन, मैले जोड्न खोजेको चाहिँ कल्याणकारी काममा, सामाजिक काममा के के खालको चाहिँ योजनाहरू बनाइरहनु भएको छ, खास विशेष गरेर खोटाङको लागि?
अब मैले चाहिँ अब यही हजुरको च्यानल मार्फत खोटाङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आफ्नै देशमा नै बसौँ, विदेश भन्ने शब्द सायद नलिउँ होला। अब गर्दाखेरि नहुने क्या केही पनि छैन। हाम्रो आफ्नै माटोमा सुन फल्ने देश हो। तपाईँको चाहिँ एउटा चराले घरको धुरीमा गएर हग्यो भने त्यो खोर्सानी उम्रिन्छ, एउटा तुलसाको बोट उम्रिन्छ। उसले जे खाएर त्यहाँ चाहिँ तपाईँको चाहिँ डिलमा बसेर तपाईँको उसले दिशा गर्छ, त्यो चिज हाम्रा उम्रिने देश हो यो। हामीले चाहिँ अन्तबाट देशबाट ल्याएर माटो ल्याएर बनाउनु पर्ने ठाउँ होइन। आज भएन भनेर निराश नहौँ, लागिराखौँ। 365 दिन लागौँ, 364 दिनमा रिजल्ट नआए नि एक दिनका दिन रिजल्ट आउँछ। त 364 दिन नआउन सक्छ, तर 65 दिन पुगेका दिन रिजल्ट आउन सक्छ। आफूले गर्न खोजेको के हो, मैले के गरिरहेको छु, मैले के गर्ने हो भन्ने खालको आफूमा पहिले म भन्ने शब्द चाहिँ हुनु पर्यो। जब मान्छेमा म भन्ने शब्द हुँदैन तब अरूलाई हित गर्न सकिँदैन। र हजुरकै च्यानल मार्फत खोटाङबाट कोही त्यस्तो अवस्थामा मैले अप्ठ्यारो परेको, साह्रो गाह्रो परेको मान्छे मैले सुने भने त्यो ठाउँमा गएर मेरो होटल जन्मभूमिबाट या व्यक्तिगत तर्फबाट म जे गर्न सक्छु सहयोग गर्न म जतिखेर पनि म रेडी छु। र यो अन्तमा चाहिँ हजुरको यो देश पोस्ट टिभी मार्फत म हजुरलाई के भन्न चाहन्छु भने व्यापार व्यवसाय हरेक काम मान्छेले गर्न सक्छ, तर समाजलाई हित हुने काम मान्छेले गर्नलाई अलिकति सक्दैन। त्यसो गर्दाखेरि धनभन्दा मन हुनुपर्छ। मन नै ठुलो भयो भने मान्छेले जे पनि गर्न सकिन्छ। र यही मार्फत म मेरै घर छेउको एउटा विद्यालय छ, सगरमाथा आधारभूत विद्यालय। अब त्यहाँ एकिङ विद्यार्थी कति छन् मैले सोधेको चाहिँ छैन। त्यो स्कुलमा को विद्यार्थीहरूलाई मेरो तर्फबाट एक एकवटा झोला अनि हाफ दर्जन कापी, एक एकवटा पेन यही देश पोस्ट टिभी मार्फत नै त्यहाँ लगेर दिने सोच बनाएको छु।
हुन्छ, आजको बसाइमा यहाँसँग धेरै हामीले भलाकुसारी गऱ्यौँ, विशेष गरेर युवाहरू, उद्यमीहरू, शिक्षा, वैदेशिक रोजगार यी यावत विषयमा आज हामीले छलफल गऱ्यौँ। विशेष गरेर खोटाङ जिल्लाबाट उपत्यकामा आएर आफ्नो मेहनत र परिश्रमले जन्मभूमि होटल यहाँले सञ्चालन गरेको जन्मभूमि होटलको विषयमा पनि आज हामीले कुराकानी गऱ्यौँ र होटल व्यवसायीहरूलाई परेको मार अथवा चाहिँ राज्यको नीति अनि त्यसै गरी यो आर्थिक सङ्कट यी विषयमा पनि आज हामीले कुराकानी गऱ्यौँ। अब अन्तमा यहाँले चाहिँ वैदेशिक रोजगारमा गएर फर्किएर स्वदेशमै केही गर्नुपर्छ, स्वदेशमै केही गर्न सकिन्छ, यहीँ पनि सुन फलाउन सकिन्छ भन्ने विषयमा पनि हामीले चाहिँ कुराकानी गऱ्यौँ र यहाँको आफ्नो विचार व्यक्त गर्नुभयो। यहाँले हामीलाई आजको बसाइमा निकै महत्त्वपूर्ण विचारहरू दिनुभयो र समय दिनुभयो। यो समय र विचारका लागि यहाँलाई विशेष विशेष धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, हामी यतिन्जेलसम्म युवा व्यवसायी उद्यमी र सामाजिक अभियन्ता रामजी कटुवालसँग कुराकानी गऱ्यौँ। यहाँले हामीलाई समय दिनुभयो, हामीलाई यहाँले हेरिदिनु भयो र हामीलाई यहाँले हेरिसके पछाडि आवश्यक सल्लाह, सुझाव, प्रतिक्रिया दिनुहुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र यो भिडियोलाई तपाईँले सेयर, लाइक र सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता लोकमणि रिजाल बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।